परमेश्वरको कुरा नसुनेको कारण समस्यामा परे। पावलले यहाँ भन्दछन्, मित्र हो, तिमीहरूले मेरो कुरा सुन्नु पर्थ्यो, क्रेटबाट जहाज अगाडि बढाउनु हुँदैन थियो, तपाईँले मेरो सल्लाह मान्नु पर्थ्यो, मेरो सल्लाहलाई मानेको भए यसो विपत्ति र आपद भोग्नुपर्ने थिएन, तपाईँहरूले यसो सङ्कट र हानि भोग्नुपर्ने थिएन भनेर पावलले स्पष्ट भनेका छन्। अनि पावल उभिएर भनेका छन्, साहस गर्नुहोस्, तपाईँहरूको कसैको ज्यान जाने छैन। परमेश्वरको एउटा स्वर्गदूत रातमा पावल कहाँ देखा परेका थिए अनि पावललाई तिमी रोमको कैसर कहाँ पुग्नै पर्छ, जहाजमा हुने कोही पनि तिम्रो कारणले गर्दा नाश हुने छैनन् भनेर स्वर्गदूतले भने। हालेलुया, हालेलुया। जहाजमा भएका सबैको प्राण पावल तिम्रो हातमा दिएको छ भनेर भनियो। पावलले त्यो जहाजमा भएको कारण पावलकै खातिर परमेश्वरले जहाजको सबैलाई बचाउने प्रतिज्ञा गर्नुभयो। हालेलुया। पावलकै खातिर परमेश्वरले अन्य जहाजमा भएको 275 जनालाई बचाउने प्रतिज्ञा गर्नुभयो। तर जहाज चाहिँ टापुमा बजारिएर नष्ट हुने कुरा पावललाई परमेश्वरले बताउनु भयो। पावललाई यो पनि बताए कि परमेश्वरलाई म विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ। हालेलुया। किनकि पावलले परमेश्वरलाई विश्वास गरेको थियो, पावलले परमेश्वरलाई भर गरेको थियो। अनि उनले भनेका थिए, मैले जस्तो कुरा मलाई भनिएको थियो त्यस्तै पुरा हुनेछ। वास्तवमा यिनीहरू पावलको कुरा मानेको भए यस्तो अवस्थामा आउने थिएनन्। यिनीहरू आफ्नो जिद्दी र अरूको अनुभव र बुद्धिमा भर परे, परमेश्वरको निर्देशन, परमेश्वरको चाहिँ आवाजलाई ध्यान दिएनन्, त्यसकारण समस्यामा पिल्छे। आज पनि कति विश्वासीहरू परमेश्वरको आवाजलाई सुन्दैनन्, परमेश्वरको निर्देशनलाई टेर्दै टेर्दैनन्, टेर पुच्छर लाउँदैनन्। सुनेको हो, एउटा कानले सुनेर अर्को कानले उडाउँछन्। सुनेको त हो नि, यी जहाजमा बसेका मान्छेले सुनेकै हुन्। त्यसकारण यिनीहरू समस्यामा पर्दछन्, त्यसकारण तिनीहरू छाल र बतासले उताइन्छन्। के तपाईँ यसै अवस्थामा हुनुहुन्छ आज? परमेश्वरमा भर नपर्ने मानिसहरू यस्तै हुन्छन्, परमेश्वरको डर नमान्ने मानिसहरू यस्तै हुन्छन्। परमेश्वरमा भर पर्नुको साटो आफ्नो विचारमा भर पर्छन्, आफ्नो ज्ञानमा भर पर्ने मानिसहरू विभिन्न चुनौती र समस्या र कठिनाइहरूमा झ्यालिन्छन्। किनकि अनाज्ञाकारिता र पापले जहिले पनि समस्या ल्याउँछ। प्रियहरू, अनाज्ञाकारिता र पापले मानिसको जीवनमा जहिले पनि समस्या ल्याउँछ। परमेश्वरको आवाज नसुन्ने मानिसको जीवनमा जहिले पनि समस्या आउँछ। परमेश्वरको वचन र आज्ञालाई नटेर्ने मानिसको जीवनमा जहिले पनि समस्या आउँछ। हुरी आउँछ, बतास आउँछ, छाल आउँछ, किसिम किसिमको समस्या आउँछ। यहाँ मानिसहरू निराशा थिए, तिनीहरू बाँच्ने आशा पनि हराएको थियो। तिनीहरू कति दिन निराशाले खाना पनि खाएका थिएनन्। जहाज उचालिँदै पछारिँदै गर्दा तिनीहरू निदाउन पनि सकेका थिएनन्। यस्तो बेलामा पावलसित परमेश्वर बोल्नुभयो। यस्तो बेलामा पावलसित परमेश्वरले स्पष्ट निर्देशन दिनुभयो। त्यसै कारण पावल जहाजमा निराशा भएका सबै मानिसहरूलाई उत्साह दिन थाले। हालेलुया। उत्साह चाहिँ परमेश्वरबाट आउँछ, सन्तावना परमेश्वरबाट आउँछ। पावल उठेर निराशा भएका मानिसलाई उत्साह दिए, साहस गर्नुहोस्, जहाजमा कोही पनि नाश हुने छैन। निश्चय पनि एकजना परमेश्वरको जनको कारण परमेश्वरले जहाजमा बसेका सबैलाई जोगाउने कुरा गर्नुभयो। एकजना परमेश्वरको जनको कारण अन्य मानिसहरूलाई परमेश्वरले त्यहाँ दया देखाउनु भयो। हालेलुया। आज तपाईँ र मेरो कारणले परमेश्वरले मानिसहरूलाई दया देखाउनुहुन्छ। आज तपाईँ र मेरो कारणले परमेश्वरले उहाँको असाध्यै काम गर्नुहुन्छ। एउटा परमेश्वरको जनको कारण अवस्थाहरूमा, परिस्थितिहरूमा भिन्नता ल्याउँदछ। के तपाईँ विश्वास गर्नुहुन्छ? आज तपाईँ एकजना परमेश्वरको जनको कारण तपाईँ भएको ठाउँमा, तपाईँको वरिपरि तपाईँले परमेश्वरको कारण तपाईँले भिन्नता ल्याउन सक्नुहुन्छ। हालेलुया। किनभने तपाईँ परमेश्वरको जन हुनुहुन्छ। एकजना परमेश्वरको जनको कारण अवस्थाहरू बदलिन्छन्, परिस्थितिहरू फरक हुन्छन्। के तपाईँ त्यस्तो परमेश्वरको जन हो जसले तपाईँ वरिपरि भिन्नता ल्याउन सक्नुहुन्छ, जसले निराशामा आशा अनि उत्साह ल्याउन सक्नुहुन्छ? तपाईँको निम्ति एउटा मौका छ। पावलले उनी रहेका जहाजमा ठुलो परिवर्तनले, ठुलो उत्साहले, ठुलो आशाले, ठुलो जोसले। हालेलुया, हालेलुया। आज चाहिँ तपाईँको जीवन देखेर मान्छे जोसिनुको साटो स्यालक्कै निराशा हुने हो कि तपाईँलाई हेरेर त उसको विश्वास बढ्नुको साटो अविश्वास पो बढ्ने हो कि तपाईँलाई हेरेर जोस आउनुको साटो निराशा पो आउने हो कि? प्रियहरू, पावलले जहाजको त्यो कष्टकर समयमा पनि उत्साह लिए, जोस लिए, जाँगर लिए, सन्तावना लिए, साहस लिए। हालेलुया। सजिलो छैन यस्तो कुरा गर्नुलाई, मूल्य चुकाउनुपर्छ। वास्तवमा पावलको कुरा सुनेर क्रेटबाट जहाज अगाडि नबढेको भए यस्तो डरलाग्दो अवस्थामा, समस्यामा तिनीहरू पर्ने थिएनन्। तिनीहरू भोक भोकै हिँड्नु पर्ने थिएन, तिनीहरू अनिदो बस्नु पर्ने थिएन, तिनीहरू नाविकको कुरामा भर परेका थिए, तिनीहरू जहाजका मालिकको कुरामा भर परेका थिए, तर परमेश्वरको जनबाट आएको सुझाव र सल्लाहलाई व्यवस्था गरेका थिए। यसकारण तिनीहरू डरलाग्दो मूल्य चुकाउनु परिराखेको थियो। आज कतिजना विश्वासीजनहरू परमेश्वरको आवाज सुन्नुभएको छैन होला। कतिजना आफ्नो अनुभव, आफ्नो बुद्धिमा चल्नुभएको होला। यदि हामी परमेश्वरको सल्लाहलाई लिन सकेका छैनौँ भने कति जीवनमा आज तपाईँको हुरी बतास आउन सक्छ, बतास आउन सक्छ, अनि त्यो बतासले तपाईँलाई उल्टो दिशातिर लैजान्छ। जब बतास आउँछ, जब हुरी आउँछ, जानुपर्ने ठाउँमा जान सकिँदैन, उल्टो दिशातिर लैजान्छ, जानुपर्ने बाटोमा जान सकिन्न। यहाँ पावल चढेको जहाज जानुपर्ने बाटो जान सकेको थिएन, बतास आँधीले ठेलेर उल्टो दिशातिर लगेको थियो, जानुपर्ने बाटो उसले जान सकेको थिएन। तिनीहरूले ठेलेर अनि खियाएर ठिक बाटो लैजान सकेनन्, किनकि तिनीहरूले पावलको सल्लाहलाई सुनेका थिएनन्, तिनीहरूले पावलको आदेशलाई टेरेका थिएनन्। फलस्वरूप तिनीहरू जानुपर्ने बाटोमा जानुको साटो उल्टोतिर ठेलिएर जानु परेको थियो। आज कति विश्वासीहरू परमेश्वरको भनेको कुरा नमान्दा, उहाँको आज वचनको आज्ञा पालन नगर्दा तिनीहरू जानुपर्ने बाटोमा नगएर उल्टो बाटोमा ठेलिएर पठाइएका हुन्छन्, उल्टो दिशातिर गइराखेका हुन्छन्। तिनीहरू पुग्नुपर्ने एक ठाउँ एकातिर हुन्छ, तर तिनीहरू चाहिँ उल्टो बाटोमा हेलिएका हुन्छन्। समस्याका हुरी बतासले उनीहरूका जीवनको जाँच उल्टो बाटोमा चलिराखेको हुन्छ। समस्याका हुरी बतासले उनीहरूलाई उल्टो दिशातिर लगेको हुन्छ, जहाँ निश्चयता हुँदैन, जहाँ शान्ति हुँदैन, अनि डर त्रासमा जिउनुपर्छ। आज तपाईँको जाँच ठिक बाटोमा गएको छ कि छैन मलाई थाहा छैन। तपाईँ परमेश्वरमा भर पर्नु भएको छैन भने समस्याको त्यो हुरी बतासले उल्टोतिर लैजान्छ। तपाईँ हिँड्नुपर्ने बाटोमा हिँड्न सक्नुहुन्न, तपाईँ जानुपर्ने बाटोमा जान सक्नुहुन्न, तपाईँको जीवनमा सङ्घर्ष सुरु हुन्छ। आज तपाईँ जानुपर्ने बाटो जान चाहनुहुन्छ, हिँड्नुपर्ने बाटो सहज रूपमा हिँड्न चाहनुहुन्छ भने परमेश्वरको आवाजलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको धार्मिकतामा हिँड्नुहोस्। हालेलुया। जहाज उल्टो दिशातिर गएको छ, शान्ति छैन तिनीहरूलाई, डर छ, भोक बोकै छन्, अनिदो छन्, निदाउन सकेको छैन। प्रियहरू, उनीहरू अन्यलतामा परेका हुन्छन्, गोलमालमा परेका हुन्छन्। कति कुरा तिनीहरूको जीवनमा अनुत्तरित हुन्छन्, कति कुरा तिनीहरूको जीवनमा किन भएको होला भन्ने कुराको प्रश्न उठ्न सक्छ। किनभने परमेश्वरमा भर नपर्ने, परमेश्वरको आवाज नसुन्ने, परमेश्वरको वचनको आज्ञा नमान्ने, यी सब कुराले तिनीहरूलाई गलत दिशा अनि गलत मार्गमा पुर्याउँदछ। तपाईँ ठिक बाटोमा हिँड्न सक्नुहुन्न। जसरी पावल चढेको जहाज उल्टो दिशातिर गएको थियो, जानुपर्ने ठाउँमा जान सकेको थिएन। आज तपाईँको पनि जीवनको जहाज कता गइराखेको छ? ठिक बाटोमा गएको छ कि छैन? सही दिशातिर लम्किनु भएको छ कि छैन? या त तपाईँले जबरजस्ती ठेल्न खोज्नु भएको छ, समस्याको हुरीले तपाईँलाई एकातिर ठेलिराखेको छ, तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, मलाई थाहा छैन। विश्वासी कतिचोटि आफ्नो ज्ञान, आफ्नो अनुभव, आफ्नो भौतिक थोपमा भर पर्दछन्, परमेश्वरको योजना, उद्देश्य, अगुवाईको वास्ता गर्दैनन्। अनि कतिचोटि उनीहरूको जीवनमा नसोचेको कुराहरू भइराखेका हुन्छन्, विभिन्न चुनौतीहरू आइराखेको हुन्छन्। तर एउटा कुरा हामीले जान्नुपर्दछ, परमेश्वरको आवाज अनि परमेश्वरको अगुवाईलाई खोजेर हामी अगाडि बढ्नुपर्छ, परमेश्वरमा भर पर्नुपर्छ, उहाँमा विश्वास र भरोसा गर्नुपर्छ। हालेलुया। अनि तपाईँ ठिक बाटोमा जान सक्नुहुन्छ। जहाँ जहाज एकदमै छालमा परेको थियो, त्यो जहाजमा जम्मा 275-76 जना मानिसहरू थिए अनि माल सामानहरू पनि टन्नै हालिएको थियो। तर पावलको कुरालाई तिनीहरूले सुनेका थिएनन्। त्यसै कारणले तिनीहरूले व्यवस्था गरेका थिए, जहाँ जहाजमा भएका सबै माल सामानहरू पालहरू समेत फाल्नु पर्यो। अनेकन उपायहरू रचियो जहाज डुब्नदेखि बचाउनको लागि। अनि कतिजना भोक बोकै अनि निन्द्रा पनि पाएनन्, किनकि जहाज उचालिँदै पछारिँदै गरेको अवस्था थियो। चिन्ता फिक्री अनि डर पनि तिनीहरूको जीवनमा थियो। त्रासमा दिनरात तिनीहरूले बिताइराखेका थिए। अनि यस्तो बेलामा पावलले तिनीहरूलाई उत्साह दिए। यस्तो बेलामा पावलले तिनीहरूलाई सन्तावना दिए, किनकि पावलसित परमेश्वर बोल्नुभएको थियो। हालेलुया। जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, परमेश्वरको आवाजलाई तपाईँले बेवास्ता नगर्नुहोस्। जब परमेश्वर तपाईँलाई केही कुरा भन्नुहुन्छ, परमेश्वरले भन्नुभएको कुरालाई तपाईँले बेवास्ता नगर्नुहोस्। हालेलुया। अन्त्यमा जहाज बालुवामा पुगेको छ, गाडिएको छ, फुटेको छ, तर जहाजमा बसेका सबै मानिसहरू जहाजमा सुरक्षित तरिकाले तिनीहरू किनारमा पुग्न सकेका छन्। तिनीहरू चाहिँ माल्टा भन्ने टापुमा अवतरण गरेका छन्। त्यहाँ पुगेर पावलले माल्टामा पनि पावलले अचम्मको कामहरू गरेका छन्। परमेश्वरको सन्देश सुनाउने मौका पाएका छन्। जहाँ माल्टामा पावल र ती मानिसहरू 3 महिना बसेर मात्रै रोमको यात्रा तय गरेका छन्। तपाईँले प्रेरित 27 र 28 पुरा अध्ययन गर्नुहोस्। मैले संक्षिप्त रूपमा मात्रै केही कुरा तपाईँको बिचमा राख्ने प्रयास गरेको छु। आज परमेश्वरको वचनबाट हामीले हेऱ्यौँ, पावलको कुरालाई व्यवस्था गरेर नाविक र जहाजका मालिकको कुरा सुनेर जहाजलाई क्रेटबाट अगाडि बढाए। अनि उनीहरूको जीवनमा ठुलोभन्दा ठुलो समस्या आयो। आज कतिजना विश्वासीहरू यहाँ परमेश्वरको आवाज सुन्नुभएको छैन अनि समस्याको आँधी हुरी बतासले तपाईँलाई हुत्ताइरहेको छ। तपाईँको जहाज उल्टो दिशातिर तपाईँ गइराखेको अनुभव गर्नुभएको छ। हालेलुया। ध्यान दिएर सुन्नुहोस्। यदि यस्तो अवस्था छ भने तपाईँको लागि अशान्ति छ, चिन्ता छ अनि फिक्रीले गाँजेको छ, निदाउन सक्नुभएको छैन, खान सक्नुभएको छैन, तपाईँलाई अशान्ति परेको छ, जानुपर्ने बाटोमा नगएर उल्टो बाटोतिर तपाईँ लाग्नुभएको छ भने तपाईँको जीवनमा आज मौका छ। उहाँको आवाजलाई म सुन्छु, उहाँको आज्ञालाई म पालन गर्छु, उहाँलाई मेरो जीवनमा काम गर्ने मौका दिन्छु र उहाँको निर्देशनलाई म मान्छु भनेर भन्नुहुन्छ भने हामी तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। अनि अर्को चाहिँ जसरी पावलले ऊ रहेको जहाजभित्र उत्साह दिए अनि त्यहाँनिर मर्न लागेको आशालाई उनले फेरि जगाए, उनले परमेश्वरको आवाजलाई सुने अनि उनको जीवनमा परमेश्वर बोल्नुभयो। उनको कारणले गर्दा जहाजमा रहेका सबैजनाले जीवन पाए। के तपाईँ पनि सन्तावना दिने, उत्साह दिने व्यक्ति बन्न चाहनुहुन्छ र तपाईँको वरिपरिको परिस्थिति र अवस्थाहरूलाई भिन्नता अनि फरक ल्याउने व्यक्ति बनाउन चाहनुहुन्छ? यदि यसो हो भने हामी सबैले आफ्नो शिर झुकाउँ। दुईवटा कुराको लागि हामीले प्रार्थना गर्न चाहँदैछौँ। एउटा कुरा, जो तपाईँले परमेश्वरको आवाजलाई सुन्नुभएको छैन, तपाईँलाई विभिन्न त्यो आँधी हुरी बतासले तपाईँलाई उल्टो दिशातिर लगिराखेको छ, तपाईँले भने जस्तो भइराखेको छैन, तपाईँको भनेको भन्दा ठिक उल्टो भएर गइराखेको छ। आज म सिधा जान चाहन्छु, उल्टो बग्न चाहन्न, ठिक सिधा अगाडि बढ्न चाहन्छु भन्न चाहनुहुन्छ भने तपाईँको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरको आवाजलाई म सुन्छु, परमेश्वरको आवाजलाई म सुन्छु। अनि अर्को चाहिँ जसले परमेश्वरको आवाजलाई सुनेर उत्साह ल्याउन चाहनुहुन्छ, सन्तावना ल्याउन चाहनुहुन्छ, आशा जगाउने व्यक्ति बन्न चाहनुहुन्छ, तपाईँको वरिपरि तपाईँले एउटा भिन्न परिस्थितिको सिर्जना गर्न चाहनुहुन्छ, यो दुई प्रकारको प्रार्थना आज हुनेछ। तपाईँ सबै उठ्नुहोस् आफ्नो ठाउँमा अनि जसलाई तपाईँले प्रार्थनाको खाँचो महसुस गर्नुभयो, मलाई यो विषयमा प्रार्थना चाहिन्छ भन्नुहुन्छ भने आउनुहोस् अगाडि, हामी मिलेर सबैजना प्रार्थना गर्नेछौँ। हालेलुया। यो तपाईँको लागि एउटा ठुलो मौका छ।
तपाईँ आफूलाई कुन क्षेत्रमा पाउनु भएको छ? आउनुहोस् यहाँ, अनि हामी मिलेर आज तपाईँको लागि एकछिन प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँसँग बोल्नुभएको छ। परमेश्वर तपाईँसँग बोल्नुभएको छ। परमेश्वरको आवाजलाई सुन्ने कि नसुन्ने भन्ने कुरा हो। ती 275 जना मानिसले परमेश्वरको आवाजलाई सुनेनन्। ती मानिसहरूले परमेश्वरको सन्देशलाई सुनेनन्। त्यसकारण तिनीहरू समस्यामा परे। के आज तपाईँले पनि परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ? तपाईँको जीवनमा भएको त्यो आँधी बेरी हटाउन चाहनुहुन्छ? अनि के तपाईँ एउटा उत्साह दिने व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ साहस बाँड्ने व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ सन्तावना बाँड्ने व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ अरूको जीवनमा आशिष ल्याउने व्यक्ति बन्न चाहनुहुन्छ? आज तपाईँ आउनुहोस्। होइन, म केही पनि बन्न चाहन्न, म यत्तिकै ठिक छु भन्नुहुन्छ भने तपाईँको कुरा हो। तर आज तपाईँको लागि परमेश्वरको वचन स्पष्ट बोलेको छ। परमेश्वर आज तपाईँको जीवनमा आउन चाहनुहुन्छ। उहाँको आत्माको अभिषेक तपाईँलाई दिन चाहनुहुन्छ। फेरि तपाईँलाई परमेश्वरले नयाँ बनाउन चाहनुहुन्छ। फेरि उहाँले तपाईँको जीवनमा नयाँ आशिष ल्याउन चाहनुहुन्छ। ओ रबा सन्दरा लबा लबा सन्दरा लबा सखदरा लबा। हामी सबैले हात उठाउँ र प्रार्थना गरौँ, परमेश्वर, आज म तपाईँको कुरा सुन्छु। मैले कति समय तपाईँको आवाजलाई सुन्न सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेर भनौँ। प्रभु, आज म तपाईँको आवाजलाई सुन्छु भनेर भनौँ। प्रभु, तपाईँको आवाजलाई सुन्ने व्यक्ति म बन्न चाहन्छु, तपाईँको वचनलाई पछ्याउने व्यक्ति बन्न चाहन्छु भनेर भनौँ। त्यति मात्र होइन, प्रभु, मलाई तपाईँको उत्साह दिने व्यक्ति म बन्न चाहन्छु, म आशा ल्याउने व्यक्ति बन्न चाहन्छु भनेर भनौँ। ओ रबा सन्दरा लबा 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 सन्दरा लबा लबा से। Hallelujah, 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 hallelujah. ओ रबा सन्दरा लबा लबा सन्दरा लबा लबा सन्दरा लबा सन्दरा लबा स। हालेलुया, हालेलुया। पुकारा गर्नुहोस्, परमेश्वरसँग सहायता माग्नुहोस्। प्रभु, मलाई छुनुहोस् भनेर भन्नुहोस्। प्रभु, तपाईँको काम तपाईँको जीवनमा भएको होस्। ओ रबा सन्दरा लबा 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 सदरा लबा सा। रे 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 बरा लबा सन्दरा लबा लबा सन्दरा लबा सा। ओ रबा सन्दरा लबा सन्दरा लबा लबा सा। हालेलुया, हालेलुया, हालेलुया। प्रभुसँग भन्नुहोस्, प्रभु, तपाईँको सहायता, तपाईँको छुवाई मलाई दिनुहोस् भनेर भन्नुहोस्। पवित्र आत्माको अभिषेक, उहाँको अभिषेकलाई माग्नुहोस्। ओ रबा सन्दरा लबा लबा सन्दरा लबा लबा सा। Hallelujah, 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 hallelujah. ओ रबा सन्दरा लबा लबा सन्दरा लबा लबा सा। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो सङ्गीत झुन्डका साथीहरू अगाडि आउनुहोस्। हालेलुया। ओ रबा सन्दरा लबा सन्दरा लबा। हालेलुया, हालेलुया। दुष्टको छललाई, अन्धकारको शक्तिलाई तपाईँले तपाईँको जीवनबाट हटाउनुहोस्, इन्कार गर्नुहोस्। उहाँको अभिषेकलाई लिनुहोस्, उहाँको सहायतालाई लिनुहोस्, उहाँको छुवाईलाई लिनुहोस् है। हाम्रो अगुवा पास्टरहरू, तपाईँले अगाडि आएर यसो प्रार्थनामा सहायता गर्नुहोस्। जतिजना अगाडि आउनुभएको छ, हाम्रो दिदीबहिनी अगुवाहरू, दाजुभाइ अगुवा पास्टरहरू अगाडि आउनुहोस्, उहाँहरूको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरको अभिषेक, उहाँको सन्तावना, उहाँको अभिषेक उहाँहरूको जीवनमा आएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। जतिजना तपाईँ अगाडि आउनुभएको छ, हात उठाउनुहोस्, प्रभुसँग माग्नुहोस् उहाँको सहायता। हालेलुया। ओ राबा सन्दारा लाबा लाबा सन्दारा लाबा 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 सन्दारा लाबा सा। Hallelujah, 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 hallelujah. उ राबा सन्दारा लाबा सन्दारा लाबा लाबा सन्दारा लाबा लाबा सा। पवित्र येशू, पवित्र येशू, पवित्र येशू। हालेलुया। तपाईँको आवाजहरू निकाल्नुहोस्, प्रभुसँग पुकार गर्नुहोस्, प्रभुसँग सहायता माग्नुहोस्। ओ हालेलुया। ओ रा बा ला बा सन्दरा ला बा ला बा ला बा ला बा सन्दरा ला बा ला बा सा। Hallelujah, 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 hallelujah. अभिषेक, अभिषेक, अभिषेक दिनुहोस्, तपाईँको छुवाई दिनुहोस्, तपाईँको आवाज बोल्नुहोस्। ओ हालेलुया। ओ राबा सन्दरा ला बा ला बा सा।
ओ हालेलुया। दिनुहोस् तपाईँको जीवन उहाँलाई दिनुहोस्, तपाईँको प्राण उहाँलाई दिनुहोस्, तपाईँको आत्मा उहाँलाई दिनुहोस्। प्रभुमा समर्पण गर्नुहोस् आफैलाई अहिले। ओ रारा बारा ला बारा ला बासा ला बासा। हालेलुया। यस। पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा।